नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी एउटा त्यस्तो विषयमा कुराकानी गर्नेछौँ। भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलो केस एउटा सल्टाएको छ कि वालुवाटार ललिता निवास भनेर चर्चित वालुवाटार जग्गा प्रकरणमा झन्डै 200 जना, 175-76 जनाको त नाम नै किटान गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ र हाई प्रोफाइल केस भनिएको छ यसलाई। र यो हाई प्रोफाइल केसमा पटक पटक मन्त्री भएका, सचिव भएका र ठुला व्यापारिक भनेर कहलिएका मानिसहरू यो केसमा परेका छन् र यसपछि बालुवाटारको जग्गा प्रकरण के भयो के भयो भनेर दर्जनौँ पटक सोधिएका प्रश्नहरूको उत्तर सरकारले एकमुष्ट दिएको छ। र यो प्रकरणपछि फेरि पनि अर्को प्रश्न चाहिँ गरिएको छ, कसैलाई जोगाइएको त होइन, आफ्नो पक्षलाई जोगाइएको, अरूलाई चाहिँ निर्दाहरूलाई, कमजोर भएरलाई अथवा कमजोर हुँदै गरेकाहरूलाई चाहिँ हालिएको त होइन भनेर अर्को कोणबाट पनि प्रश्नहरू आइराखेको छ। त्यो प्रश्न आइराख्दाखेरि वास्तविकता चाहिँ के हो त्यसबारेमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ भूमि सुधार मन्त्री पद्मा अर्याल, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई धेरैचोटि प्रश्न सोध्यो है हामीले चाहिँ, वालुवाटार प्रकरण के भयो, वालुवाटार प्रकरण कहाँ पुग्यो भनेर। अहिले चाहिँ के भन्ने ठाउँमा हुनुहुन्छ? यो मुद्दा दायर गरिसकेपछि चाहिँ एउटा प्रश्न के देखेँ मैले भने, यो मुद्दा चाहिँ विशेष अदालतमा दायर भयो, तर लाल झन्डा ओढेकाहरूलाई चाहिँ जोगाइयो, बाँकीलाई चाहिँ लगेर हालियो भनेर आइराखेको छ।
होइन, बाहिर के आयो भन्ने कुरामा धेरै छलफल गर्नुपर्छ जस्तो लाग्दैन। सत्यले, तथ्यले, प्रमाणले जे बोल्छ त्यही चिज नै हुने कुरा हो। त्यसैले वालुवाटारको प्रकरणका सन्दर्भमा हिजो हामीलाई जे प्रश्न उठाइएको थियो, एकातिर किन ढिलो गरेको सरकारले, कारवाही नै गरिरहेको छैन, अहिलेसम्म के हेरेर बसेको छ भनेर भन्ने, अर्कोतिर अहिले भुइँचालो जाने गरी हामीले भनेका थियौँ बालुवाटारमा ठुलो भुइँचालो जान्छ। हामीले त दसी प्रमाणहरू पनि केही हेरेका थियौँ नि त, निर्णयदेखि अन्तिम कारवाहीसम्म आउँदाखेरि के के भएको छन् भन्ने कुरो। अब अनुसन्धानको क्रममा तीनवटा निकाय क्रियाशील थियो, एउटा भूमि व्यवस्था मन्त्रालय, अर्को सिआइबी, अर्को अख्तियार। अब अख्तियार र सिआइबीको कुरा सम्बन्धित व्यक्तिहरू, आरोपित व्यक्तिहरू या संलग्न रहेका व्यक्तिहरू, उनीहरूको बयान गर्ने सम्मको काममा उहाँहरू इन्भल्भ हुने भएको हुँदाखेरि अलिकति ढिलो भएको छ। हामी छिटै यसको सकारात्मक रिजल्ट दिन्छौँ, पटक पटक सरकारको तर्फबाट हामीले त्यही भनिरहेको थियौँ र नभन्दै आज मानिसहरूले नसोचेको रिजल्ट आएको छ। साँच्चै सरकार यसरी निर्ममतापूर्वक लाग्छ कि लाग्दैन एउटा प्रश्न पनि थियो। हामीले सुशासन पहिलो मन्त्र हो, विधिको शासन पहिलो मन्त्र हो भनेर लगाइरहेको बेला
सरकारलाई तपाईँले भन्नुभयो सरकार यसरी चाहिँ कटिबद्ध भएर लाग्छ कि लाग्दैन भन्ने प्रश्न पनि थियो भनेर होइन, त्यो बाटोमा हिँड्नको लागि सरकारलाई दबाब पनि थियो कि हाम्रो केस सार्वजनिक नगरिदियो, हामीलाई जोगाइदियो भन्ने खालको पनि थियो।
होइन, विभागीय मन्त्रालयको मन्त्री म हो, मलाई अहिलेसम्म कहीँबाट त्यस्तो खालको अनुचित कुराहरू आएन, यो चिज नहेरिदिनुहोस्, यो चिजमा जोगाइदिनुहोस् भन्ने कुरा आएन। एउटा आएको भए पनि मैले सुरुदेखि के भनेको थिएँ भने सरकारले यस्ता सन्दर्भमा आँखामा पट्टी बाँधेर को पर्छ को पर्दैन भन्ने कुरा होइन, जोसुकै परोस्, एबिसिडी जो भए पनि हामीले आँखामा पट्टी बाँधेर हाम्रो कारवाही अगाडि बढाउँछौँ भनेको थियौँ।
त्यसमा त्यो फाइल ढट्टा तपाईँहरूले लिनुभयो, त्यो ठुलो पेज पल्टाउनु भयो, पल्टाएर को छ के छ हाम्रो पार्टीको अर्काको पार्टीको केही पनि हेर्नु भएन।
हजुर, हेरिएन,
हिजो मैले रामचन्द्र पौडेलले ट्विट गरेको देखेँ, लाल झन्डा ओढ्नेहरूलाई चाहिँ जोगाइयो भनेर। नाम त किट्नु भएको छैन, लाल झन्डा ओढ्ने को कसलाई चाहिँ जोगाइयो लाल झन्डा ओढ्नेहरूलाई?
ठिक छ, ठिक छ। त्यो भोलि उहाँहरूले पुष्टि गर्नुहोला, जसले त्यो आरोप लगाउनु भएको छ आरोप लगाउनेहरूले नै पुष्टि गर्नुहोला। अनुमानको आधारमा फल्नलाई हो कि ढिस्कानलाई हो कि भनेर हामीले किन चर्चा गर्नु र उहाँहरूले बाहिर ल्याइसकेपछि नै बहस गरौँला।
पार्टीको महासचिवको नाम मुछिएको थियो, तर उहाँले जग्गा फिर्ता गर्ने शर्तमा चाहिँ जोगाइयो भनेर चाहिँ बाहिर भएको टिप्पणी सही हो?
यस्तो हो, अब जग्गा किनेका मान्छेहरू त कसैलाई पनि कारवाही गर्ने गरी ल्याएको छैन नि त, उनीहरू त इनोसेन्ट मान्छे हुन्। मैले अघि पनि भनेको थिएँ, त्यो तत्कालै भनेको थिएँ, हामीले तथ्य हेर्दाखेरि जग्गा हस्तान्तरण गर्ने क्रममा पाँचौँ छैटौँ नम्बरमा विष्णु पौडेलले लिनुभएको छ। सुरुको सरकारको जग्गा एउटा व्यक्तिको नाममा आयो, दोस्रोकोमा आयो, तेस्रोकोमा आयो, चौथोकोमा आयो, पाँचौँकोमा आयो, छैटौँमा आयो भन्दा यत्रो चरण पार गर्दाखेरि त्यो जग्गाको साबिकको अवस्था के हो भनेर सम्भवतः कसैले पनि हेर्दैन, उहाँ त्यहीँनिर झुक्किनु भएको भन्ने लाग्छ।
त्यसैले यहाँको प्रश्न के हो भन्दा सुरुमा जति बेला सरकारी जग्गा थियो अनि कानुनले वर्जित गरेको सार्वजनिक जग्गा किनबेच गर्न पाइन्छ? आज पनि मालपोत ऐन हेरौँ त, मालपोत ऐनले सार्वजनिक जग्गा मन्त्री परिषदको निर्णयबाट पनि गर्न पाइन्न। किनबेच गर्ने व्यक्तिको नाममा लानको निम्ति त्यो कुरो पुरै वर्जित गरेको स्थिति हो,
सार्वजनिक जग्गा मन्त्री परिषदकै निर्णय भएछ भनेदेखि पनि किनबेच गर्न पाइँदैन है।
पाइँदैन।
तर यो मन्त्रीहरू चाहिँ किन परे त? उनीहरू जसो विजय गच्छेदार भयो, चन्द्रदेव जोशी भयो, डम्बर श्रेष्ठ भयो, यिनीहरूले खरिद गरे कि बिक्री गरे कि बिचौलिया भए कि के भए यिनीहरू चाहिँ?
अब त्यो हामीले कारबाहीको प्रकृति हेरौँ, उहाँहरूको अभियोगका प्रकृति हेरेपछि नै हामीले चर्चा गरौँला। मैले भन्ने कुरा के हो भने कानुनी कुरा भनेको राजकुलो, पोखरी, सार्वजनिक जग्गा, यो व्यक्ति विशेषको नाममा त छोडिदिनुहोस्, सङ्घ संस्थाले पनि मन्त्री परिषदको निर्णयबाट पनि प्रयोग गर्न नपाउने मालपोत ऐनमा उल्लेख छ।
यसमा तपाईँ एकदमै अडिग हुनुहुन्छ।
म अडिग छु, जबकि ती चिजहरू प्रयोग भएको छ।
हामी कहाँ चाहिँ यो अदालतमा पनि कस्तो छ भने, हुन त यो अदालतमा रेस्पेक्ट गर्दै भन्छु, कतिपय मुद्दाहरू चाहिँ चोख्याउनको लागि पनि अदालत लगिन्छ क्या फेरि।
होइन, मैले त खुलेआम भनेको छु, म आज पनि दोहोऱ्याउँछु, सम्मानित अदालत सम्मानित रहेन, सम्मानित अदालत सम्मानित रहेन। मैले यो मन्त्रालयमा बसेर जे देखिरहेको छु, हामीले यो विषयमा पहिले जग्गा नखिचेर यो प्रक्रिया अगाडि बढाउन पर्नको कारण पनि त्यही हो। तपाईँले जे आशंका गर्नुभयो त्यही आशंका हाम्रो मनमा थियो।
यदि अदालत कटिबद्ध भएर लागेको भए कि
सरकारले पहिले जग्गा थुत्दिया भए जान्थ्यो अनि चोखिएर आउँथ्यो, त्यो के न के हुन्थ्यो। त्यसैले सबै प्रक्रिया पुरा गरौँ भन्दाखेरि ढिलो भएको। त्यसैले इज्जत जोगाउने, कालो कोटको अदालतको गरिमा जोगाउने कुरामा सबै लाग्नुपर्छ। सम्मानित अदालत सम्मानितै भइरहोस्, हाम्रो चाहिँ कामना छ। यद्यपि सम्मानित नहुने हो भने सोच्नुपर्ने हुन्छ। तर केही केही त्यस्ता घटना छन्, केही केही त्यस्ता विषयहरू छन्, फाइलहरू छन्, म जति बेला पनि देखाउन तयारै छु। जुन कुरा दुनियाँले यो चाहिँ सरकारी हो भन्छ, दुनियाँले सार्वजनिक हो भन्छ, अनि व्यक्ति विशेषका नाममा दर्ता गरिदिनुहोस् भनेर हामीलाई आदेश गर्छ। मैले त भनेको छु, मेरो चाहिँ घाँटी छिदिन सक्छ, म छन्जरी त्यस्ता चिजहरू व्यक्ति विशेषको नाममा जाँदैन,
तपाईँले अघि बडा एउटा अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, सार्वजनिक जग्गा चाहिँ मन्त्री परिषदकै निर्णय भएछ भनेदेखि पनि त्यसलाई चाहिँ व्यक्तिको नाममा गर्न पाइँदैन, खरिद बिक्री क्रय विक्रय केही पनि हुन सक्दैन भनेर।
ल्याउन पाइँदैन, त्यो कुरै हुँदैन, कानुनले वर्जित गर्छ।
अब यो यति यो करिब चाहिँ 175 मानिसको विरुद्धमा मुद्दा दायर भयो, अदालतले भोलि के गर्ला हेरौँला। अब यो जग्गा चाहिँ जुन छ यो ललिता निवास भनेर प्रचलित बालुवाटारको यो जग्गा चाहिँ अब ती जो मानिसले खरिद गरे तिनकै हुन्छ कि मुद्दा नसिद्धिन्जेलसम्म के हुन्छ, यो कसको हुन्छ यो जग्गा, यो कसको हो यो जग्गा?
अब तपाईँहरू फेरि छिट्टै यसको निर्णय पाउनुहुन्छ। सरकार एक ढङ्गले अगाडि बढिसकेको छ,
त्यो भनेको
सरकारको हो, सरकारकै हुन्छ,
यो सरकारी जमिन हो बालुवाटारको, सरकारकै हुन्छ।
हो, त्यो सरकारकै हुन्छ, हुन्छ।
ती खरिद गर्ने पैसा लगानी गर्ने मानिसहरू चाहिँ
त्यो त जो जसले फसायो उनी जवाफदेही हुनु पर्यो। राज्यले तिर्दिने हो भने त के अर्थ भयो त? राज्यले आफ्नो जग्गा फेरि किने सरहको मूल्य दिने हो भने त के अर्थै भएन नि त। जसले अनुचित काम गर्यो, जसले गर्न नहुने काम गर्यो, उसले गर्दैन पर्यो क्षतिपूर्ति, पीडितहरूको निम्ति उसले गर्न पर्यो नि।
पाँचौँ छैटौँ चरणमा गएर खरिद गर्नेको त के दोष भयो र फेरि?
अब त लास्टको मान्छे पीडित भयो, लास्टको मान्छे पीडित भयो
ए यसमा अरू दायाँ बायाँ कुरै भएन।
होइन। अब त्यो त दायाँ बायाँ गर्ने कुरै हुँदैन, यत्रो चलाइया छ।
अस्ति अलि अगाडि मैले सञ्चार मन्त्रीजीको अभिव्यक्ति सुनेको थिएँ, बिचरा क्षतिपूर्ति पो दिनुपर्ने त भनेर।
अनि ठिक छ, त्यो विषयमा ठ्याक्कै सरकार निर्णयमा पुगेको छैन, तर जवाफदेहिताको हिसाबले जो मान्छेले लग्यो उसैले गरिदिनुपर्छ।
मूल कुरा चाहिँ के हो भने बालुवाटारको जग्गा सरकारी जग्गा हो र सरकारी जग्गा नै रहन्छ।
हो, रहन्छ,
त्यो जस्तो अब तपाईँ त्यो एकदम तालुकदार मन्त्रालयको चाहिँ मन्त्री भएको नाताले जस्तो यो मुद्दा किनारा लागेपछि सरकारी हुन्छ कि त्योभन्दा अगाडि नै सरकारी हुन्छ? यो अब छिटै हुन्छ भनेको यो तपाईँ क्याबिनेटमा लैजानुहुन्छ
अगाडि नै हुन्छ। हजुर,
र बालुवाटार सरकारी जमिन हो भनेर स्थापित गर्नुहुन्छ।
सरकारी थियो, सरकारमै फेरि कायम गरिन्छ।
यो मन्त्री परिषदको तपाईँ कुरा गर्दा नि यो मन्त्री परिषदको चाहिँ म अस्ति पनि सुन्दै थिएँ, मैले कतिपय नेकपाकै नेताहरूले भनेको पनि सुने, अरू भूमि सुधारका विज्ञहरूले भनेको पनि सुने। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ ठुलो एउटा चाहिँ मेजर डिपार्चर भएको छ र त्यो ठुलो डिसिजन भएको छ।
उहाँमाथि चाहिँ प्रश्न उठेन नि।
माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि भएको चिज के हो भने नि, जुन वालुवाटार परिसरको जग्गा हो, एउटा राजकुलो र पोखरी, अब त्यो राजकुलो भनेर जनिएको जग्गामा सरकारी भवन बनाउनेको निम्ति निर्णय गर्नुभएको छ। प्रधानमन्त्री निवासको भवनहरू संरचना बनाउनको निम्ति त्यो जग्गामा बनाउने भन्ने निर्णय गर्नुभएको छ। त्यो बाहेक अरू कुरा होइन।
उहाँको दोष देखिन्न त्यसो भएदेखि।
त्यो त्यहीँ छ, बसिरहनु भएको छ, संरचना त्यहीँ छन्। त्यो सरकारी प्रयोजनको निम्ति भएको छ, व्यक्ति विशेषको निम्ति छैन।
यो सरकारी जग्गा नि, तपाईँले चाहिँ यो सरकारी जग्गा चाहिँ कसै गरी पनि म मन्त्री हुन्जेल मिच्न दिन्न, तपाईँले जुन अघि बडा प्रष्टसँग जुन भन्नुभयो नि, यो बालुवाटारमा मात्रै छैन नि मिचिएको त, यस्ता त पचासौँ केस आइरहेका छन्।
होइन, यसो देशका कुना काप्चामा मिचिया छन्, त्यो हामीलाई सूचना छैन, सूचना नभई हुन्छ। अब एउटा मन्त्रालयले अनि
तपाईँको रेकर्डमा चाहिँ अहिलेसम्म सरकारी जमिन मिचिएको कतिको रेकर्ड छ?
अब यस्तो छ, टोटल हामी कहाँ सरकारी जग्गा भनेको कति छ भन्दा सरकारी र सार्वजनिक जग्गा टोटल 34,54,603 बिघा छ। 34,54,603 बिघा सरकारी र सार्वजनिक जग्गा हामीले यकिन गरिसकेका छौँ। अब थप कति छ भन्नको निम्ति हामीले सार्वजनिक जग्गाको प्रोफाइल तयार गर्ने, सरकारी र सार्वजनिक जग्गाको प्रोफाइल तयार गर्ने भनेर सबै स्थानीय तहहरू समेतलाई संलग्न गर्ने गरी मन्त्रालयले के के गर्ने भन्ने एउटा राख्ने रेकर्ड सहितको खाका पठाएर त्यो सङ्कलन गर्नको निम्ति सङ्घीय मामिला मन्त्रालय मार्फत पठाउने गरी हामी तयारीमा छौँ। एउटा कुरा त्यो गरिरहँदा अब के गर्छौँ भन्दा प्रत्येक पालिकाभित्रको पुरै एउटा प्रोफाइल फाइल बन्छ, प्रोफाइलको एउटा रजिस्टरै बन्छ, कहाँ कहाँको कस्तो कस्तो जग्गा हो, सरकारी कति हो, सार्वजनिक कति हो भन्छ। त्यसो गर्दा 753वटा हाम्रा चाहिँ रजिस्टर हुने भए। हामी त्यो तयारीमा छौँ एउटा। दोस्रो कुरो, ती जग्गाको नक्सामा हामीले फरकै चिन्ह लगाइदिने, फेरि कसैले हुलहुलतमा यताउता गर्ला भनेर नक्साङ्कन गर्ने र जुन सरकारी हो जुन सार्वजनिक हो रङै फरक गरिदिने त्यो नक्सामा। अनि तेस्रो कुरा के गर्ने भन्दा बोर्ड टाँसिदिने, यो सरकारी जग्गा हो, यो सार्वजनिक जग्गा हो भनेर सबै ठाउँ बोर्ड टाँसिदिने। अब यो अभियान चलाउने भनेर बोर्ड टाँसिदिने।
जग्गामै लगेर बोर्ड राखिदिने।
अब यो अभियानै चलाउने भने हिजो मात्रै पनि मैले यो विषयमा गाउँपालिका महासङ्घ, जिल्ला के भन्छ समन्वय महासङ्घ, अनि त्यसपछि गएर नगरपालिका महासङ्घका केन्द्रीय अध्यक्ष प्लस सचिवहरूको एउटा मिटिङ राखेँ। अनि सरकारवाला मन्त्रालयहरूको बिचमा हिजो पनि हामीले अब यसरी जाने है भनेर हामी छलफल गरिरहेछौँ र मन्त्रालय त्यो ढङ्गले अगाडि बढ्दैछ। अब अहिलेसम्म हामीले के गर्यौँ भन्दा म आएपछिको कुरा गर्छु। अब अगाडि त केही रेकर्ड सिस्टमै थिएन, हाम्रा मालपोत नापीमा त हिजो त केही रेकर्ड सिस्टमै थिएन। अहिले हामी बल्ल प्रविधिको प्रयोग गरेर रेकर्ड सिस्टम बसाल्दैछौँ। हाम्रो रेकर्डले आजसम्म म आउँदा के भयो भन्दा 234 बिघा 5 कट्ठा 15 धुर जग्गा हामीले फिर्ता गरिसक्यौँ। जुन सरकारी जग्गा थियो व्यक्ति विशेषका नाममा दर्ता गरिएको थियो अनेकन ढङ्गले, त्यसलाई म आएको यो 1.5 वर्ष भयो यो मन्त्रालय सम्हालेको, यो मन्त्रालय सम्हालेको 1.5 वर्षको अवधिमा 234 बिघा 5 कट्ठा 15 धुर कुन कुन कारणलेको दर्ता बदर गरियो भन्ने कुरो रेकर्डसहित मैले तोलिएर आएको छु र हामीले यति गऱ्यौँ। अब त्यस्तै दूषित बदर गर्न पर्ने, दूषित बदर गर्न पर्ने रोक्का कति राख्यौँ भन्दा 13 बिघा 18 कट्ठा 11 धुर हामीले रोक्का राखेका छौँ। र अब यो अभियानको सुरुवात भयो भनेर म स्वयं मालपोत कार्यालयमा उपस्थित भएर दर्ता
त्यो तपाईँले रोका राख्नुभएको त्यो सरकारी जमिन कि गुठीको कि सरकारी जमिन? सरकारी जमिन।
सरकारी जमिन हामीले यसरी रोक्का राखेर अब हाम्रो रफ्तारका साथ अभियान अगाडि बढेको छ।
ए
अब त्यसमा प्लस अर्को चिज के छ भन्दा हामीले एउटा आयोग बनाएको छौँ, सरकारी र सार्वजनिक जग्गा संरक्षण गर्ने जाँचबुझ आयोग गठन गरेर त्यो आयोग पनि हाम्रो क्रियाशील भएको छ। त्यो आयोगले अस्ति मात्रै एउटा प्रतिवेदन दियो, जुन प्रतिवेदनमा 456 बिघा अनि पहाडतिरको 43 रोपनी जग्गा अब शङ्कास्पद भएको र दर्ता बदर गर्न पर्ने भनेर दिएको छ। त्योभित्र कतिपय गुठीको पर्छ, कतिपय यता मालपोतबाट गर्न पर्ने हुन्छ। त्यसलाई मन्त्री परिषदबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाउनको निम्ति मन्त्री परिषदबाट निर्णय गरेर तत्त ठाउँहरूमा हामीले पठाइसकेका छौँ।
सम्बन्धित मालपोत कार्यालयहरूमा यसको अध्ययन गरेर दर्ता बदर गर्नु भनेर हामीले मालपोत कार्यालयलाई पत्रचार गरिसकेका छौँ। अब यता गुठीसित जोडिएको कुरा त्यो त गुठीले गर्नुपर्ने हुन्छ र गुठी संस्थानलाई पनि यो प्रक्रिया अगाडि बढाएर गुठीमा कायम गराउनु भनेर सरकारको निर्णय कार्यान्वयन गर्ने गरी पठाइसकेका छौँ।
त्यो गुठीसँग जोडिएका चाहिँ केही केसहरू चाहिँ हाम्रो स्टेसनमा टेलिभिजनमा पनि आएका थिए, जस्तो नेपालगञ्जको, जस्तो बागेश्वरीको, जस्तो खोटाङको हलैसीको, यी यस्ता केही त्यो मन्दिर आसपासमा रहेका स्थानीयहरू जोसँग हामीसँग लाल पूर्जा छ, तिरो छ, के छ भनेर जुन उहाँहरू भनिराख्नु भएको छ नि, त्यसमा चाहिँ त्यो अध्ययनको लागि तपाईँहरूले जुन आयोग गठन गर्नु, टोली गठन गर्नुभएको छ, त्यसले चाहिँ के आधारमा छुट्याउँछ त्यो?
हो बागेश्वरी, हो हो त्यो त हामीसँग पुराना डकुमेन्टहरू छन् नि। हाम्रो साबिकको श्रेष्ठतामा के छ, फिल्डबुकमा के छ, सुरुको नाप नक्साले के भन्छ, हामीले हेर्ने त तिनै चिज हो नि। अनि व्यक्तिमा हस्तान्तरण हुँदा कसरी हस्तान्तरण हुँदै आयो, तपाईँ मान्नुहोस् न, गुठी भनेको हाम्रा अग्रजहरूले विशुद्ध धार्मिक भावनाले, परोपकारी भावनाले आफ्नो स्वामित्वमा रहेको जग्गा हस्तान्तरण गरेर गुठी कायम गराएको हो नि।
हो।
यो त पवित्र भावनाले, सेवाको भावनाले, परोपकारी भावनाले, धार्मिक आस्थाका कारणले रहेको चिज आज टुक्रा टुक्रा भएर व्यक्ति विशेषका नाममा कसरी जान्छ? व्यक्ति विशेषहरूका नाममा जसरी गइरहेछ यो कसरी जान्छ?
त्यो व्यक्तिको नाममा चाहिँ त्यो गुठीको जग्गाको लाल पूर्जा चाहिँ कसरी हातमा पर्छ त फेरि?
अब बिचमा रैतानी गरे, रैतानी गर्ने भनेर जुन गयो, त्यसपछि त्यहाँ गुठीमा विगत लामो समयदेखि बसेका जुन गुठीका मोहीहरू छन्, पीडित किसानहरू छन्, तिनका नाममा अनेकन ढङ्गले हरकत गर्दै नक्कली गुठी कायम के अरे मोही कायम गर्दै अनि व्यक्ति विशेषले बेच्दै, नक्कली मोही कायम गर्दै व्यक्ति विशेषले बेच्दै मोहीका नाममा चलखेल भएको। आज पनि वास्तविक मोहीहरू पीडित छन्, उनले आफ्नो अधिकार पाएको छैन, जग्गाको स्वामित्व पाएको छैन, तर मोहीका नाममा अरू गलत खालका तत्त्वहरू खेलेर सारा गुठीका जग्गाहरू सकिसक्यो बेचेर। त्यसैले सरकार निर्ममतापूर्वक यो अहिलेको जुन गुठी हो यसलाई पनि अलि नयाँ ढङ्गले, आधुनिक ढङ्गले गुठीको जग्गा संरक्षण गर्ने, गुठीको जग्गाबाट उत्पादकत्व लिने गरी अगाडि बढौँ भनेर हामीले विधेयक ल्याएका थियौँ। अब त्यो विधेयकमा भ्रम सिर्जना भयो, राम्रो ढङ्गले बुझ्ने कुरा भएन। उही आफ्नो कान कौवाले कान ल भनेपछि कान नछमाइकन दुखुरे जस्तै आउँछ होइन, शिथिल छैन।
अब त्यो गुठी विधेयक त शिथिल भयो होइन? शिथिल हो।
हामी फेरि नयाँ ढङ्गले संवाद सुरु गरेका छौँ।
ए।
उहाँहरूमा जे जे भ्रमहरू थियो, जे जे अनावश्यक प्रचारहरू गरियो या उहाँहरूका दृष्टिले देखेका केही सच्याउन पर्ने कुराहरू के के थियो, अनि आजका दिनसम्म आइपुग्दा उपत्यकाका गुठीका जे जे विशेषता रहेछन् त्यो विशेषतामा सरकारले अलिक फरक ढङ्गले सम्बोधन गर्न पर्दो रहेछ भन्ने ठाउँ हामी पनि पुगेका छौँ। यहाँ त अनेकन खालको छ नि, विविधता छ।
त्यही त, त्यो विविधता चाहिँ त्यति बेला सरकारले सम्बोधन गर्न नसक्नु भनेर चाहिँ अलिकति माप चढेको थियो सरकारलाई त्यति बेला।
होइन, त्यस्तो होइन। हामीले के भने नि, सङ्घीयता लागू भयो। सङ्घीयता लागू भएपछि कतिपय स्थानीय तहमा हामीले कार्यविभाजन गरेर दिनुपर्ने पनि हुन्छ। व्यवस्थापनको जिम्मा प्रदेशलाई भनेको छ, अनि पूजापाठको जिम्मा हामीले स्थानीयलाई दिनु नै उपयुक्त हुन्छ। हामीले ल्याएको त सोलो डोलो ल्याएको थियौँ, सोलो ढोलो ल्याएका थियौँ, यस्ता मसिना कुरा छोइएन कि त्यो चाहिँ त्यतिखेर अब नियमावलीमा हालौँला भन्ने पनि थियो। कतिपय यस्ता जटिलता रहेछन्, यसैमा हालेर सम्बोधन गरेर जाँदा पनि ठिकै हुन्छ जस्तो लाग्यो हाम्रो सरकारवाला, खास गरी गुठियारहरूसितको संवादमा। त्यति बेला काठमाडौँको जनता तर्सेको भनेको एउटै विषय हो मैले बुझेको। उहाँहरूको भावना र हाम्रो भावना फरक छँदै छैन। गुठीमा व्यथिति भयो, जोगाउनु पर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने कुरामा कुनै सन्देह नै छैन। तर समस्या के हो भने नि, हामीले गुठी संस्थानबाट हेर्दै गरेको तीनवटा गुठी, राजगुठी, सार्वजनिक गुठी र छुट गुठी, यो तीनवटा गुठीमा प्राधिकरणमा लैजाने र गुठियाराको अधिकार स्वतः समाप्त हुने भने यो तीनवटा हिजो जुन गुठी संस्थानले हेरेको हो ती गुठीलाई भनेका थियौँ। यद्यपि निजी गुठीलाई भनेका थिएन सरकारले, तर उहाँहरूको बुझाइ के भन्दा स्वतः समाप्त भनेपछि निजी गुठियाराको पनि हक समाप्त हो भन्ने बुझ्यो के, मासले बुझेको कुरा त्यो हो। अनि निजी गुठीको त निजी गुठियारलाई नै गर्ने हो, त्यसको संरक्षण गर्ने, रेखदेख गर्ने, है सबै सञ्चालन गर्ने जिम्मा निजी गुठीको निजी गुठियारकै हो भन्ने थियो।
अब विधेयक आउँदाखेरि चाहिँ निजी गुठी चाहिँ निजी गुठीहरूले नै सञ्चालन गर्ने, सम्भार गर्ने भन्ने ढङ्गले आउँछ।
होइन, त्यो हिजो पनि थियो, होइन हिजै थियो, हिजै थियो।
ए।
त्यो बुझाइमा एक ठाउँको मात्रै हेरियो कि सबै पढिएन नि त। यो कुरा निजी गुठीको हकमा लागू हुने छैन भने दफा हेर्दै हेरिएन, गुठियाराको अधिकार स्वतः समाप्त हुनेछ भनेपछि त ल हाम्रो पनि गयो भनेपछि दुगुरा दुगुर भयो क्या, पास भयो भने त सबै समाप्त हुने हो भने मान्छे पढ्ने भन्दा पनि जुलुसतिर आउनु पऱ्यो नि त। अब
पार्टीकै मानिसहरूले त पढाएको थियो होला नि त, उनीहरूले पनि त्यही ढङ्गले गयो फेरि।
होइन, अब त भुसा आगो सल्के झैँ सल्को ठिकै छ। अस्ति मैले धेरै 3 चरण 4 चरण हिजोकोसित गर्दा 4 चरणको मैले छलफल गरेँ, उहाँहरू धेरै ह्याप्पी हुनुहुन्छ। मन्त्रीज्यूको यति धेरै स्पिड बुझ्न पाएको भए, मन्त्रीज्यूको यो कुरा हिजो सुन्न पाएको भए हामीले व्यर्थ त्यो गऱ्यौँ, उहाँहरूले पश्चाताप गर्नुभएको छ र मलाई धेरै धन्यवाद दिनुभएको छ।
त्यो अलिकति चाहिँ तपाईँलाई पनि लाग्यो होला नि, मैले चाहिँ यसरी इन्टरेक्सन गरे भए पहिले नै विधेयक ल्याउनुभन्दा अगाडि यो लफडा हुने थिएन भन्ने तपाईँलाई लागेन?
त्यो स्वाभाविक हो। म भर्खर आएको थिएँ, मस्यौदा बनिसकेको थियो, गुठी राम्रो ढङ्गले मैले बुझिसकेका पनि थिइनँ होइन। अब अगाडि लैजाने भनेपछि सरकारवालासित छलफल भयो कि भएन के भयो भन्ने त्यतातिर खोज्न लागिएन, किनकि हामीले एउटा निश्चित टाइमभित्र संविधानले निर्दिष्ट गरेका कानुनहरू बनाउन पर्ने परिधिभित्र थियो।
तर त्यो त मन्त्रीको मात्रै जिम्मेवारीको कुरा भएन नि, अविच्छिन्न सरकार त हाम्रो प्रशासन छ नि त, त्यो प्रशासन भूमि व्यवस्था मन्त्रालयको सचिवजीहरू होलान्, गुठी आदि इत्यादि, उहाँहरूले दिने कुरा, इनपुट दिने कुरा हो नि त।
होइन, यस्तो हो, उहाँहरूले विज्ञहरूको बिचमा छलफल गर्नुभयो, सरकारवालाको तहमा जानु भएन, विषय विज्ञहरूको बिचमा छलफल गर्नुभयो कि
हाम्रो प्रशासन अझै पनि साँघुरै छ।
त्यो अब सरकारवालाहरूको बिचमा यस्ता संवेदनशील विषयहरू लग्नुपर्छ।
यो मूल विषय चाहिँ यो हामी सरकारी गुठी जमिनको कुरा गर्दै यहाँ आइपुगेका हौँ। यी कुरा चाहिँ सरकारी जमिन जहाँ मिचिएको भए पनि त्यो चाहिँ सरकारले अब छुट दिने छैन।
अब यसो हामीसँग सूचना आएका तथ्य प्रमाणसहित हामीसँग सूचना आएका कुरालाई हामी चाहिँ एक्सनमा उत्रेका उत्रै छौँ।
यो कुरा
तर मेरो आग्रह के छ भने नि, जब सरकारले यो अभियान सञ्चालन गर्यो भनेपछि सरकारको एउटा आयोगले मात्रै यत्रो क्षेत्रफलको त्यो काम गर्न सक्दैन। राजनैतिक पार्टीहरू, समाजसेवीहरू, जनप्रतिनिधिहरू, विशेष गरेर स्थानीय तहहरू, मेरो जमिनको हिजोको अवस्था के थियो भन्ने कुरो त थोरै क्षेत्रफलमा त थाहा हुन्छ नि त, अलि थाहा हुन्छ नि त।
स्थानीयलाई त अलिक बढी थाहा हुन्छ। हो,
त्यसैले स्थानीयहरूले एउटा अभियानै चलाउनु पर्छ के, यो जनस्तरबाटै चलाउनु पर्छ।
यो सरकार ठिक कुरा गर्नु
अहिले सुन्नुहोस् न, मसित जोडिएको मान्छे पर्यो भनेपछि झन्डा उठाइहाल्ने होइन क्या, अर्कोसित जोडिएको मान्छे पर्यो भनेपछि झन्डा उठाउने नै होइन क्या। मुलुक बनाउने हो, सुशासन कायम गर्ने हो भने साँच्चै आँखामा पट्टी बाँधेर घरको मान्छेले गरेको भए पनि हामीले एउटा विधिको शासन लागू गरौँ त। हामीले निर्ममतापूर्वक 3 वर्ष 4 वर्ष यो काम गऱ्यौँ र एउटा विधिमा ल्यायौँ भने, एउटा सिस्टममा ढाल्यौँ भने यो हरकतै हुँदैन र भोलिका हाम्रा पुस्तालाई आनन्द हुन्छ क्या।
यसमा एउटा राजनीतिक समझदारी त तपाईँहरूले विकास गर्न सक्नुहुन्छ नि केन्द्रीय तहबाट, जस्तो संसदमै विकास गर्न सकिन्छ एउटा, होइन? तपाईँले भने जस्तो यहाँ चाहिँ झन्डा नउठाउँ है साथी हो, मिचेको ठाउँमा मिचेको भनौँ, जहाँ गलत भएको छ गलत भनौँ, होइन?
हजुर, गलत भनौँ, जोसुकै होस्,
आखिर राजनीति त त्यसैको लागि होला नि त, है?
हो ठिक हो।
त्यो कुरा गर्न सकियो भनेदेखि त तपाईँले भनेको उद्देश्य पुरा गर्न सकिने भयो। अब यो व्यक्तिले सरकारी जग्गा मिचेको रहेछ भने त तपाईँले भनिहाल्नुभयो मेरो बरु चाहिँ म जुनसुकै मूल्य चुकाउन तयार छु, तर त्यो ल्याउँछ ल्याएरै छाड्छु भनेर त्यति दृढता एकजना मन्त्रीले व्यक्त गरेको मलाई असाध्यै खुसी लागेको छ। अब यो व्यक्तिले मिचेको त ल्याउनु भयो, अर्को देशले मिचेको नि
अब अर्को देशले मिचेको पनि सरकारले प्रोसेस अगाडि बढाइरहेछ। अब यो 200 वर्ष अगाडिको कुरा हो, आजको ताजा कुरा त होइन नि। तर सरकारले पटक पटक के भनेको छ भने
होइन, तर सरकारलाई चाहिँ समितिले अस्ति तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीले पनि निर्देशन दियो कि यो नेपालको नक्सा कति हो बाबा, त्यति त जारी गर भनेर रोक्यो चाहिँ के कसले तपाईँहरूले?
कसैले पनि रोकेको छैन, कसैले पनि रोकेको छैन। म अलिकति पृष्ठभूमिमा जान्छु। मैले त्यसो भनिरहँदा नल्याउन खोज्या रहेछ भन्ने कुरा नठानिदिनु होला। आजसम्म नेपालको नक्सा सबै हेर्नुहोस्, कुनै नेपालको नक्सामा लिम्पियाधुरा छैन, नम्बर 1। नम्बर 2 अन्तर्राष्ट्रिय मान्यता हो। आज इन्डियाले बदमासी गर्यो, इन्डियाले कमजोरी गर्यो, हामीले गर्ने कि नगर्ने त्यो पनि छ। कसरी छ भन्दा अन्तर्राष्ट्रिय नक्सा प्रकाशित गर्ने भनेको दुई देशको सहमतिको आधारमा हो। जुन सीमा नक्सा हो त्यो सीमा नक्सा दुई देशको सहमति बेगरको नक्सा मान्ने हुँदैन। त्यसैले हामीले भन्यौँ इन्डियाले प्रकाशित गरेको नक्सा हामीले मान्दैनौँ, त्यसले मान्यता पाउँदै पाउँदैन अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय अदालतले पनि त्यो कुरा मान्दैन कि। हाम्रा त अनेकन उपाय छन्, हामी त कूटनीतिक ढङ्गले जाउँ, कानुनी उपचार किन खोज्ने, हामी कूटनीतिक हिसाबले वार्ताको टेबलबाट समस्याको समाधान गर्न सक्छौँ। यो सरकारको विश्वास हो। सम्माननीय प्रधानमन्त्रीज्यू पटक पटक यो कुरा टेबलमा बस्दा दिन समाधान हुन्छ भन्ने एउटा आत्मविश्वासका साथ बसेका छौँ। त्यसको पछाडि के हो भन्दा हामीसित तथ्य प्रमाणहरू यथेष्ट हामीले जुटाइसक्यौँ। विगतदेखिका हाम्रो कालापानीदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालको हो।
भन्नको निम्ति चाहिने जे जे प्रमाणहरू हो टेबलमा बसेर 1 2 3 4 5 6 छ, हामी हाम्रो हातमा छन्,
त्यो डकुमेन्टहरू हाम्रो हातमा परिसक्यो। तर तपाईँले अघि एउटा बडा नोटिस गर्न लायक कुरा के भन्नुभयो भने अहिलेसम्म जारी भएका नेपालका जति पनि नक्साहरू छन् त्यहाँ लिम्पियाधुरा चाहिँ हाम्रो त्यो नक्साले समेटेको देखिन्न।
मैले भेटेको छैन।
त्यो भने चाहिँ फेरि कसरी अब प्रमाण कसरी पुग्ने भयो त फेरि हामीले?
होइन, त्यो एउटा चिज हो, त्यो एउटा चिज हो होइन। अब त्यसको निम्ति पनि प्लस गरेर जाउँ भन्ने कुरा चलेको छ। हामी सरकार तयारीमै छ है, सरकार तयारीमै छ। त्यो बाहेकको के छ? 15 सालको आम निर्वाचन, 15 सालको आम निर्वाचनमा त्यहाँको मतदाताले नेपालतर्फ भोट हालेको छ, नम्बर 1। अनि त्यसपछि इन्डियाको तर्फबाट त्यो बस्तीमा बसेका जनताको निम्ति तिरो भरान नेपालमै गर्नु भनेर भनेको छ। 1983मा तिरो भरान गरेका हस्तलिखित हामीसित रसिदहरू हामीसित छन्, हामीसित छन्। अनि सुगौली सन्धि भनेको हाम्रो सबभन्दा पुरानो र दुवैले ल्याप्चे लगाएको प्रमाण हो। त्यसले प्रष्ट भनेको छ काली नदी हाम्रो सीमा नदी हुनेछ, लिम्पियाधुराबाट बगेको काली नदी नै हाम्रो सीमा नदी हुनेछ भनेर प्रष्ट भनेको छ। अनि त्यसपछिका हामीले हेऱ्यौँ भने काली कुनो भनेर जुन काली नदी भनेर देखाइरहेछ नक्सामा, त्यो चाहिँ लिम्पियाधुरा सहित हामीतिर पर्ने गरी काली नदीको सीमा छ भन्दा यस्ता धेरै प्रमाणहरूले
भनेको तथ्य र प्रमाणले चाहिँ लिम्पियाधुरासम्म नेपालको हो भन्ने कुरा प्रमाणित गर्ने ठाउँमा अब नेपाल पुग्यो होइन।
को पर्छ छ छ छ
अब यसलाई चाहिँ हामी कहिले डकुमेन्टको रूपमा राखेर ल यो हाम्रो हो, तिमीले मिच्यौ भारत, यसरी नमिच, तिमीलाई जति जमिन भए पनि नपुग्ने रहेछ, के गरा यस्तो भनेर चाहिँ कहिले भन्ने हामीले?
भन्यो। नेपालले उनीहरूलाई प्रोटोकल नोट पठाइसक्यो, डेटै सहित तपाईँ यो डेटमा तयार हो कि यो डेटमा तयार हो भनेर विकल्पसहित सरकारले पठाइसक्यो एउटा कुरा। अनि यो सरकारले पहिलो पटक, विगतमा थिए नि शासकहरू त, विगतमा थिए नि सरकार त, पहिलो पटक यो भाग नेपालको हो, तिम्रो नक्सा मान्दैनौ भनेर सार्वजनिक रूपमा बोल्ने होइन, लेख्ने र प्रकाशित गरेर पठाउने काम गर्ने सरकार पहिलो सरकार यो सरकार हो।
होइन, त्यो त हाम्रोलाई त हाम्रो भन्नै पर्यो नि, नत्र त बर्बाद भइहाल्यो नि, नत्र यो भारतको तिम्रो हो कि क्या हो, हामीलाई त हाम्रो जस्तो पनि लागेन भन्न त पाइएन नि त त्यो त होइन।
पाइएन।
हाम्रो भनेकोमा त गजब भयो कि, तर यो हाम्रो हो भनेर तथ्य प्रमाणसहित तपाईँले जुन भन्नुभयो भने 1 2 3 4 5 6 हामीसँग यति डकुमेन्ट छन्, यो डकुमेन्ट राखेर यो हाम्रो हो भनेर भन्ने दिन चाहिँ कुन दिन हो?
अब जुन दिन दुई पक्षीय वार्ता हुन्छ त्यही दिन हो।
त्यसमा हाम्रो पहल चाहिँ
हामीले पटक पटक छिटो गरौँ भनेका छौँ, डेटसहित दियौँ, उताबाट डेट आएको छैन, सकारात्मक छ, हामी बस्ने हो, बसेरै समाधान गर्ने हो भन्ने सकारात्मक कुरा आएको छ, डेट आएको छैन र हामी डेटको पर्खाइमा छौँ। अब फेरि एकपटक त के पटक पटक पनि झकझक्याउन पर्ने हुन्छ, किनकि यो हाम्रो धेरै चासोको कुरा हो।
चासोको विषय। यसमा चाहिँ जस्तो त्यो जस्तो संसदीय राज्य व्यवस्था समितिले भन्यो, अर्को समितिले भन्यो, तपाईँहरूको पार्टीले भन्यो नक्सा जारी गर्नुहोस् भनेर, नक्सा चाहिँ जारी त्यस कारणले जारी नगर्नु भयो। अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो दुई देशले मान्यता नदिइकन सम्भव
होइन, त्यो मान्यताको निम्ति त हो, तयारीको निम्ति त हामीले प्राविधिक टिमले काम गरिरहेछ।
भनेको समितिदेखि संसदको समितिदेखि लिएर पार्टीसम्म चाहिँ पहिला एउटा नक्सा चाहिँ जारी गर भन्ने तहमा पुग्यो भने मतलब एउटा मनोवैज्ञानिक रूपमा त्यो खालको अवस्था कि हाम्रो हो भन्ने पहिला प्रमाण त पेश गर भन्ने अर्थ आउँछ नि।
ठिक छ, त के समस्या छ? ठिक छ, त्यो त केही दुई मतै छैन, त्यो विषयमा त डिबेट गर्नै परेन। सरकारको पनि धारणा उही छ, पार्टीको पनि उही छ, अब अरूको सिङ्गो नेपालको धारणै त्यही छ।
यो गर्दा तपाईँले एउटा कुरा धारणा, यो गर्दा एउटा कुरा त तपाईँले पक्कै खोज्नुहुन्छ होला नि, तपाईँ यति चाहिँ कटिबद्ध भएर लाग्नु भएको छ, त्यो नक्सा चाहिँ लिम्पियाधुरा नसमेटिकन जारी गर्ने को होला, कुन शासक होला, कसले त्यस्तो बदमासी गर्यो होला भनेर खोज्नुहुन्न?
सुरुदेखिकै छ, अहिलेसम्म धेरै नक्सा प्रकाशित भए, अब त्यो किन छुटाइयो भन्ने चाहिँ रहस्यको कुरा छ।
त्यो रहस्य हामी पत्ता नलगाइकन हामी भारतसँग कसरी डिबेट गर्ने?
त्यही त त्यो हामी हेरिरहेछौँ, तपाईँलाई नि कुनै बेला देखाउँला, मैले त यति ठुलो बनाइसकेको छु त्यसको डकुमेन्टहरू।
त्यो एउटा गद्दारी होइन त्यो,
त्यस्तो पनि म भनिहाल्दिनँ, किन होइन, त्यो के हो त्यसलाई अझै अनुसन्धानको विषय छ।
अथवा असावधानी बस त्यो भने त।
मैले भने मैले गद्दारी होइन किन गद्दारी हो किन भन्दिनँ भने नि, शासकहरू चुकेको देखिया छैन। विगतका शासकहरू पनि नक्सामा किन हालेनन् त्यो एकदम अनुत्तरित प्रश्न छ है। नेपालको नक्सामा हिजो किन हालेनन् भन्ने कुरो अनुत्तरित प्रश्न छ। तर अहिलेसम्मका तथ्य प्रमाणहरू हेर्दाखेरि चुकेको चाहिँ देखिया छैन।
तर नक्सामा किन परेन भन्ने कुरा प्रश्न चाहिँ अनुत्तरित छ है, अनुत्तरित छ।
अनुत्तरित छ।
भनेको नक्सा बनाउने मानिसले सामान्य बदमासी गरेको अथवा त्यति बेलाको प्रविधि नै त्यस्तो थियो,
ठिक छ, यसो गरौँ, अब हामी त्यो विषयको अनुसन्धानमै भएको हुँदा अनुमानका आधारमा नबोलौँ।
केही त तपाईँलाई पक्का थाहा छ त्यसको बारेमा।
ठिक छ, फेरि पछि तपाईँसँग आउँदा आइहाल्ला नि त्यो विषयमा नि, त्यो बेलासम्म केही होला।
भनेको अहिले भन्ने बेला भएको छैन भन्ने तहमा तपाईँ
ठिक छ, हामी चाहिँ खोजिरहेछौँ के कारणले त्रुटि भयो भन्ने कुरो।
नक्सा चाहिँ जारी कहिले गर्नुहुन्छ?
होइन, यस्तो ठ्याक्कै गते दिन भन्न सकिन्न यो प्राविधिक कुरामा। हामी 753 पालिकाकै नयाँ सीमाङ्कनको नक्सा तयारीको चरणमा छौँ कि, त्यसैले अहिले प्राविधिक टिम क्रियाशील छ।
सरकारको सन्दर्भमा चाहिँ अब हुन त यो ठुलो केस हिजो मात्र अख्तियारले मुद्दा दायर गरेको हुनाले सरकारलाई एउटा प्लस पोइन्ट एउटा सरकारलाई आएको छ, नत्र ठुल्ठुला केस र काण्डहरूमा चाहिँ सरकार मुख दर्शक भएर बसेको छ, यो यसलाई टुङ्गो लगाउन सकिरहेको छैन भनेर चाहिँ यति होल्डिङ्सदेखि लिएर थुप्रै केसहरूमा चाहिँ सरकारको बारेमा प्रश्न उठाइएको छ र उसलाई चाहिँ यस्तो चौघेरामा राखिएको छ कि सरकार गलत दिशामा जाँदैछ भनेर। तपाईँलाई के लाग्छ?
यो प्रोपागान्डा हो। कसरी प्रोपागान्डा हुन् भने नि, यतिले कहिले जग्गा कहाँ लियो अनि सबै यो सरकारसँग ठोकिन्छ। अस्ति मैले सुन्दै थिएँ कता हो उहाँ मदन भण्डारीले 50 सालमा पासाङ ल्यामु शेर्पालाई बिदा गरेको साइनोदेखि जोडेर, यो कुनै तरिका जस्तो लाग्दैन।
त्यो जबरजस्ती
अहिले गोकर्ण रिसोर्टको कुरा नवीकरण यो सरकारले गर्यो, साँचो कुरा हो है। विगतको सरकारले दियो लिजमा, यो सरकारले नवीकरण गर्यो। नवीकरण गरिदिए बापतको सजाय के हो खाने हो खाउला के केही छैन। तर सबै यतिले जहाँ जहाँ जग्गा दियो यही केपी ओलीको सरकारले दिएको भनेर जुन खालको प्रोपोगान्डा मचाइएको छ नि, यो निश्चित स्वार्थ सिद्धिको कुरा भए केही हो जस्तै लाग्दैन मलाई।
त्यो 6 वर्ष अगाडि नै त्यो तपाईँको नवीकरण गर्नुपर्ने चाहिँ के बाध्यता हो सरकारले?
त्यो कानुन बमोजिम नै भएको छ। फेरि त्यो सम्बन्धीको जे कानुन छ, ट्रस्टको जे नियम छ, जे कानुन छ, त्यो ट्रस्टको नियम कानुन
त्यसले के 6 वर्ष अगाडि नै गर्नु भन्छ?
होइन। नवीकरण गर्ने कुरा त यतिदेखि यतिसँग गर्न सकिन्छ भन्ने नै छ नि त। कि सबै संरचना भत्काएर लैजाऊ भन्न पर्यो, त्यसको क्षतिपूर्ति दिन पर्यो, अर्को केही गर्न पर्यो, त्यो त केही गर्न पर्यो नि। होइन, उसैलाई दिने हो भने त 2 दिन अगाडि दियो कि 5 दिन अगाडि दियो कि वर्ष दिन अगाडि दियो कि, यो त्यति धेरै बहस गरिरहनु पर्ने कुरा जस्तो लाग्दैन।
पाथिभराको जमिन पनि उसैलाई दिएको रहेछ।
त्यही त मैले त कहिले दिएको भन्ने हेर्नु पऱ्यो कि यो सरकारमा जे चिज नि एउटा अचम्मै लाग्दो के छ भने सरकार शुद्धताको निम्ति सुशासनको निम्ति जे जे एक्सन गरिरहेछन् त्यो आफैतिर फर्काइदिने के। अहिले जग्गा फर्काउने क्रममा हामी लागिरहेछौँ, सबै यसैले खाए, हिजोका सरकारका पाला खाए, उनीहरू चुप्प लाएर बसे। अहिलेको सरकारले सारा चिज खोजेर फर्काउन लाग्छ अनि यसैले खाए जस्तो गरिदिने। हरेक विषयमा यसो गरेपछि काम गर्ने जाँगर पनि आउँदैन कि।
यो गर्ने चाहिँ को रहेछ? सरकारलाई यस्तरी अप्ठ्यारोमा पार्ने, घाँटी नै अठ्याउनु खोज्ने चाहिँ को रहेछ?
त्यो जहिले पनि नकारात्मक कुरा गर्ने तत्त्व नै हो नि।
यो दुई तिहाईको सरकार भन्दा पनि त्यो बलियो रहेछ।
नेपालको नेपाली समाज नि एउटा मैले त्यो एकदमै आफ्नो स्टडी बताएको कुरा हो क्या। नेपाली समाज विरोध र आँसुमा पुग्छ
हिजो पनि आज पनि
आजसम्म।
राजनीति पनि त त्यसैमा घुमिराखेको छ नि। विरोधको राजनीति कम गजबको छ र, सत्तामा रहँदा एउटा, बाहिर रहँदाखेरि अर्को, यो पनि त रमाइलो विचित्रै छ नि।
होइन, राजनीति त प्रतिपक्षीको धर्म नै हो भन्छन्, विरोध गर्ने होइन, प्रतिपक्षीको धर्म नै हुन्छ। तर मलाई के लाग्यो भने नि, नेपाल बनाउने हो कि होइन? अब नेपाल बनाउने हो भने एक्लै अर्कालाई खुइल्याउने गरेर मात्रै प्रस्तुत भएर बन्दैन क्या। निर्माणमा एकता, विकासमा एकता, वैचारिकमा खरोबस। वैचारिक मतभिन्नता छन्, विचार एउटै भए त हामी एउटै पार्टी हुन्थ्यौँ नि।
हो,
त्यसैले विचार र दृष्टिकोणमा दह्रो बहस गरौँ, छलफल गरौँ। सुशासन कायम गर्ने कुरा, विधिको शासन लागू गर्ने कुरा, मुलुकको विकास गर्ने कुरा, यस्ता मुलुक बनाउने, जनतालाई चाहिँ त्यसको अनुभूति दिलाउने जस्ता विषयहरूमा कसले जस लिने हो भन्ने आधारमा नचाहिने नकारात्मक कुरा गरेर राम्रा कुरालाई ओझेलमा पार्दा के हुन्छ, जनतामा वितृष्णा हुन्छ।
यही काम गर्नको लागि जनताले मत दिएर तपाईँहरूको पार्टीलाई जिताएर पठाएको हो नि त, होइन? यही गर्नुहोस् भनेर होइन, सुशासन दिनुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, होइन, अनियमितता रोक्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्, नराम्रो गर्नेलाई लगेर जेलभित्र कोचिदिनुहोस्, यही भनेर जिताएर पठाएको होइन।
अनि सरकार त हो।
यो 2 वर्षसम्म रोक्यो, तपाईँहरूको खुट्टा कसले बाँधेर राख्यो?
अनि यो सरकारको अभियान होइन। 48 सालदेखि सुरु भएको वालुवाटार आजका दिनसम्म आउँदा कति सरकार भने किन अरू सरकारले गरेन र यही सरकारले गर्नु पर्यो? यो सरकारले गरेको सुरुवात होइन, यसलाई काम भनिन्न। अनि विगतका सरकारले को पालामा भएका, मैले अहिले भर्खर बताएँ, 234 बिघा जमिन अहिले यही सरकारले फर्काएको होइन। अनि इतिहासमा यति धेरै भ्रष्टाचारमा संलग्न भएका मानिसहरू विगतको सरकारले कसैले समातेका थियो? आजका पत्रिका हेर्नुहोस् त, हाई प्रोफाइलको आक्रमण विगतमा भएको थियो यो। अनि के हो त, यो सरकारले गरे होइन यो?
हो, यो सरकारले गरेको, तर हो, तर यो सरकारले यस्तो गरिरहँदाखेरि नेकपासँग सम्बन्ध भएका चाहिँ एकजना मान्छे पनि नपर्ने।
अनि सरकार त्यो स्पिडमा छ कि छैन देखिन्न? म तपाईँलाई अलिकति होइन, म सरी भन्छु, यो केसमा यही प्रकृतिमा आज जो जो मान्छेहरूलाई आरोपित गरेर अख्तियारले बाहिर ल्याएको छ त्यही प्रकृतिको केसमा कोही छुट्या रहेछ, भोलि समाइन्छ। म यही जोड्छु। अब जहाँसम्म लाल झन्डा नेकपाको कुरा हो, यही सरकार हो, यही सरकार हो, यही सरकारको गृहमन्त्री हो जसको आफ्नो भाइमाथि प्रश्न उठ्यो, आँखा चिम्लेर पक्रेर अनुसन्धान गर्नुहोस् भन्ने अरू कुनै गृहमन्त्री थियो? कुनै सरकारको गृहमन्त्रीले यो आँट गर्यो? यही सरकार हो, यही पार्टी हो, उच्च ओहदामा भएको त्यत्रो सम्मानित मान्छे माथि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि अनि वास्तविकता के हो नियन्त्रणमा लिएर बुझ्नुहोस् भनेर सभामुखलाई अनुसन्धानमा राख्ने पार्टी सरकार यही सरकार होइन। अनि आफ्नो लाल झन्डालाई जोगाए, ठुला पद भएकालाई जोगाए भन्न पाइन्छ? सुरुवात आफूबाट गरेका छौँ हामीले, यो सरकारले सुरुवात आफूबाट गरेका छ।
यो कसैलाई जोगाउने कसैलाई फसाउने त्यस्तो नियोजित खेलमा लागेको छैन।
छैन, लाग्दैन।
यो चन्द्रदेव जोशीको नाममा चाहिँ मानिसले धेरै सिम्पाथी राखेको देखेँ मैले हिजो बेलुकादेखि आजसम्म।
जसको ठिक छ त्यो हेरौँ, हेर्दै जाउँ।
ओहो, ती बिचरा बुढा मान्छेलाई भनेर
होइन, उहाँ कुन प्रकृतिमा पर्नुभयो हामीले सबै प्रतिवेदनको स्टडी गरेर अनि बल्ल धारणा बनाऊँ न।
7,08,48,000 रुपियाँ चाहिँ को उहाँलाई चाहिँ 13 वर्ष सजायको सिफारिससहित उहाँलाई चाहिँ मुद्दा चलाएको रहेछ।
ठिक छ,
तपाईँको स्टडीले पनि त्यही देखाउँछ, यिनी चाहिँ दोषी नै देखाउँछ।
होइन मैले त्यो प्रतिवेदन नहेरी भन्दिनँ। यत्रो अनुसन्धान गर्यो, यत्रो अनुसन्धान गरिसकेपछि उहाँले पैसा खानुभयो कि खानु भएन? पैसा खाएकालाई मात्रै गरे होइन नि यो त। नीतिगत निर्णयमा चुक्नुभयो कि पैसा खानुभयो कि है अरू के भयो कि, त्यो त प्रतिवेदन सबै स्टडी गरेर मात्रै चर्चा गरौँ। अहिले सरसरी हेर्दाखेरि एउटा स्वाभिमानी मान्छे, सबैले अनुभूति गरेका मान्छे हो, त्यसैले उहाँको केसमा के हो भन्ने कुरा स्टडी गरेर टिप्पणी गर्नु उपयुक्त हुन्छ।
कतिपय केस चाहिँ अब जस्तो तपाईँ हामी एउटा तपाईँ राजनीतिक मानिस, अरू राजनीतिक मानिस, अरू सामाजिक मानिस, कतिपय केसमा चाहिँ यसरी लान्छनाहरू केसहरू फाइलहरू हुँदाखेरि चाहिँ कतिपय मानिसहरूलाई त ठुलो सामाजिक प्रतिष्ठामै धक्का लाग्छ, कतिपय मानिसले चाहिँ ज्यानै गुमाएका पनि उदाहरणहरू पनि छन् नि होइन। त्यस्ता कुराहरूले त ठुलो असर गर्छ नि त। फेरि यो मुद्दा चल्ने भने एक हिसाबले सरकारले शुद्धताको लागि अघि बढ्यो, त्यसको लागि सरकारलाई धन्यवाद होइन। तर त्यो कोही कोही त्यो धान चाहिँ तपाईँको कुट्दाखेरि घुन पनि मिसिन्छ नि कहिले कहिले, बिचरा घुन त त्यतिकै मर्छ नि त।
यस्तो हो, मुद्दा दायर भएको छ, मुद्दाको फैसला भएको छैन, प्रक्रिया सुरु भयो। मुद्दाको फैसला हुनेसम्म उहाँ बोल्न पाउने ठाउँ पनि रहन्छ, उहाँले आफ्ना तथ्य प्रमाणहरू पेश गर्ने ठाउँ पनि रहन्छ र अन्तिम फैसलामा अन्यायमा परेका मान्छेले न्याय पाउँछ।
यसमा ठुल्ठुला, यसमा अब यो राजनीतिक मान्छेको कुरा छोडेर अलिकति यसमा ठुल्ठुला बिजनेसम्यानहरू पनि परेका छन् नि होइन, एकदम ठुल्ठुला व्यापारी यान त्यानहरू, तिनीहरूको पनि भोलि सफाइ पाउनेछन् तिनले।
कोही त्यस्तो रहेछ भने त्यो त
धेरै केसहरू छन् नि, मुद्दा दायर भएर व्यापारीहरू चाहिँ टक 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 छुटेका, रातो कार्पेटमा हिँडेका, जेलमै पर्नु अगाडि पनि जेलमै पनि नपरिकन चाहिँ तपाईँको हस्पिटलै हस्पिटल बसेर चाहिँ त्यहीँबाट निस्किएका पचासौँ उदाहरण छन् नि हामीसँग।
होइन। अब यस्तो धेरै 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 टिप्पणी नगरौँ। अब यो अदालतमा गयो, त्यही हो। न्यायालयको बारेमा अगाडि अलिकति टिप्पणी गरिआइयो, धेरै नगरौँ जस्तो लाग्छ मलाई।
हामीले टिप्पणी सुरुमै गऱ्यौँ, विषयको प्रवेशमै न्यायालयप्रतिको टिप्पणी गरिसकेका छौँ। धेरै टिप्पणी गर्न उपयुक्त छैन। साँच्चै नै फेरि पनि जनताको विश्वास टुट्ने खालको कुरा न्यायालयबाट हुन्छ जस्तो लाग्दैन।
यो काण्डहरूको सवालमा चाहिँ तपाईँहरूको अस्तिको केन्द्रीय कमिटीमा पनि खुब चर्चा उठ्यो। त्यहाँ केन्द्रीय कमिटीको सदस्यले बोलेको सुने पनि मैले, बाहिर कुराकानी गर्दाखेरि पनि उहाँहरूले भन्नुभयो काण्डै काण्डमा सरकार मुच्यो भनेर हामीले चाहिँ पार्टीभित्र विहङ्गम रूपमा छलफल गऱ्यौँ भनेर उहाँहरूले पनि चित्त बुझाएर रहन्छ नि सरकारको काम त।
त्यो थाहा छैन मलाई। होइन, म त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य नै हो। त्यो बैठकको सबै समय म त्यहीँभित्रै बसेको छु। सरकारलाई सुझाव दिने, पार्टीलाई सुझाव दिने, पार्टीलाई राम्रो बनाऊँ, सरकारलाई राम्रो बनाऊँ, जनताको बेसीभन्दा बेसी अपेक्षा पुरा गरौँ, यो स्वाभाविक सबैको चिन्ताको कुरा। त्यही नेरा घेरातिर रहेर सुझाव दिने कुरालाई नकारात्मक मान्न सकिन्न।
यो सुझावको तहको थियो कि त्योभन्दा अलिक
सुझाव हो, पार्टीलाई सुझाव हो, त्यस्तो अरू त तपाईँ त्यो त निष्कर्ष देखिहाल्नु नि।
होइन केन्द्रीय समितिका, होइन केन्द्रीय समितिकै सदस्यहरूले होइन सरकारले सुशासन दिएको हामीले नै महसुस गरेनौँ, जनताको त टाढाको कुरा भने पनि त सुनियो नि त।
यसो हो, फेरि भन्छु, अपेक्षा आइछ, अपेक्षा आइछ। आजसम्म नभएको सबै काम यो सरकारले गरोस् भन्ने छ जनताको अपेक्षा।
होइन, यो त केन्द्रीय कमिटीको सदस्यको कुरा गर्दैछु म,
ठीक छ, अब केन्द्रीय कमिटीको सदस्य बोल्ने पनि जनताको आवाज बोल्ने त हो नि।
तर पार्टीका त्यो सचेत वर्ग केन्द्रीय कमिटीमा रहेका 450 मान्छेलाई पनि नेकपाको सरकारले चित्त बुझाउने सरकार रही।
ठीक छ, म भन्छु त्यही त, त्यही 450 मध्ये, त्यही 450 मध्ये कोही एकजना मान्छेलाई लाग्यो होला, त्यस्तो लाग्न त पायो नि। र निर्णय के हो, फैसला के हो पार्टीको भन्दा फैसलाले त एउटा सन्देश दिइसक्यो त, फैसलाले एउटा मेसेज दिएन। त्यसैले पार्टीमा बहस छलफल चल्छ क्या,
त्यो फैसलामा होइन फैसलामा एउटा गजबको कुरा के पनि आयो भने नि, जस्तो पार्टीका नेताहरूको सम्पत्तिको स्रोत के हो, यो स्रोत देखाउनु पर्यो भनेर पनि प्रश्न त उठ्यो नि त।
पर्छ देखाउनु त पर्छ।
अब यो प्रक्रिया पनि आरम्भ हुन्छ,
होइन, हाम्रो त अनुशासन आयोगले त काम गरिरहेछ त। विगतमा पनि अनुशासन आयोगले सधैँ सधैँ सम्पत्ति विवरण भरेरै लान्थ्यो, पार्टी कमिटी फेरिने बित्तिकै पनि लान्थ्यो, वर्षैपछि पनि लान्थ्यो, जनप्रतिनिधि भएपछि पनि लान्थ्यो। त्यो हिजो र आज कति बढोत्तरी भयो ल्याउन पऱ्यो नि त।
अनि त्यो बढोत्तरी भयो भने त्यसको स्रोतहरू खोज्दाखेरि स्रोत खुलेन भनेदेखि चाहिँ
त्यो त कानुन छँदैछ।
समाजवादी नेता पुँजीपति भन्दा पनि ठुलो चाहिँ भएका नेताहरू पनि देखियो।
पार्टीले कारवाही गर्ने त पार्टीबाट निकालिदिने हो, ठिक छ, त्यो त कानुन छ नि, कानुनी उपचार गर्न सकिन्छ नि। त्यसैले यो कम्युनिस्ट पार्टीमा सम्पत्ति छानबिन गर्ने कुरा, अनुशासन कायम गर्ने कुरा कुनै नयाँ विषय नै होइन, विगतदेखि हामीले अभ्यास गरिआएको विषय हो। कसैलाई लागेछ कोही नेताको बारेमा यस्तो भयो बिना स्रोत, अनि कहाँबाट आयो, अदृश्य ठाउँबाट सम्पत्ति थुपारियो भन्ने लाग्यो भने छानबिन गरे भइगयो त। अनुशासन आयोगलाई अधिकारै दिएको छ पार्टी।
केन्द्रीय कमिटीमा चाहिँ पार्टीको मूल नेतृत्वले नै गुटबन्दी गर्नुभयो भनेर चाहिँ गजबले कुरा उठेछ।
होइन, यसो गरौँ, को व्यक्तिले के कुरा उठायो भन्नेतिर बहस गरेर साध्यै हुँदैन। मैले के जान्दछु भने नि, हामी हिजो दुई धारमा बसेका पार्टीहरू एकताबद्ध भएका छौँ। एकताको साङ्गठनिक एकता प्रक्रिया टुङ्गिया छैन, अहिले पनि सबै कमिटीहरू मिस्याउने काम भएको छैन है। त्यस्तो अवस्थामा हाम्रा कार्यशैलीहरू, विगतका हाम्रा कार्यशैलीहरू बिचमा अब एकदम समन्वय भएर मिक्सअप भएर एकरूपता आउने कुरा पनि छैन,
तालमेल अझै मिल्न बाँकी नै छ त्यहाँ।
मिल्न बाँकी छ। त्यसैले यो नेरा घेरामा कता कता के के नमिले जस्तो, एकले अर्कालाई नपचाए जस्तो होइन, त्यस्ता टिप्पणी हुने कुरा स्वाभाविक छ। तर अब छेउ किनारतिरका नदी आएर एउटै खोला आएर एउटै नदीमा मिसिएसकेपछि अलि तलसँग जान्छ नि, मिसिएकोबाट अलि तलसँग जाँदा तपाईँ हेर्नुहोस्, धर्सो देखिन्छ, ओ धमिलो धमिलो देखिन्छ।
हो, त्यो धर्सो देखिन्छ, एकापट्टि कालो कालो अर्कोपट्टि धमिलो धमिलो पानी देखिन्छ।
अलि पर गएपछि त्यो घाले घुले भएर छुट्याउनै कसैले सक्दैन क्या।
अहिले एकापट्टि कालै छ, अर्कोपट्टि धमिलो नै छ।
हो त हामी चाहिँ पुरै अब यो कताबाट मिसिएको भनेर पत्ता लगाउन नसक्ने ठाउँ अझै पुगेको छैन। अहिलेसम्म के छ भने कोटा प्रणाली छ त पार्टीभित्र, पूर्व एमालेबाट कति, पूर्व माओवादीबाट कति भएपछि घालेगुली त भइसकेन नि त। त्यसैले अब यो सङ्गठनको एकता प्रक्रिया सकेपछि अनि हामी त्यो यसो दुई धार देखिने हुन्छ नि, अब त्यो दुई धारको घेरा तोडिएर अनि अब एउटै घाले घुले एउटै पोखरी एउटै समुद्र भएपछि यी सबै कुरा सकिन्छ।
अहिले चाहिँ त्यो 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 घालमेल हुनुभन्दा अगाडि चाहिँ कति समूह छन् नेकपाभित्र?
त्यो भइसकेको छैन। अब यस्तो केलाई मान्नुहुन्छ समूह? पूर्व पार्टीको कुरा गर्नुहुन्छ भने दुईटा समूह भन्नु पर्यो। एउटा समूहको नेतृत्व हाम्रो प्रचण्डजीले गरेर आउनुभयो, अर्को समूहको नेतृत्व केपी ओलीले गरेर आउनुभयो। पूर्व पार्टीको हिसाबले हेर्ने हो भने अनि ती पूर्व पार्टीभित्रका विचार समूह भनेर छलफल गर्ने भने कति थोरी थिए त्यो तपाईँहरूले सुन्नुभएको छ। अहिले ती सबै सकियो भन्ने लाग्छ मलाई। अहिले यो चरण भनेको त्यो पूर्ववत पार्टीभित्रका विभिन्न विचार समूह भन्ने पनि त्यो समाप्ति भएको बेला हो यो।
तिनको नाम विचार समूहबाट गुट भएको छ नि त।
छोडिदिनुहोस्, त्यो कसले के भन्छ भन्ने कुरा छोड्नुहोस्, तर साँच्चै भन्ने हो भने त्यो अहिले सकिएको बेला हो। यो सबै भएका हिजोका जति जम्मै ध्वस्त भएको बेला हो क्या।
त्यो मुर्झाएको बेला भनिदिनुहोस् त तपाईँ त, फलेको फुलेको देख्दैछ नि त मानिसहरू गुट त।
होइन, त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन।
प्रधानमन्त्रीले नै गुटबन्दी गर्नुभयो भनेर कुरा पनि उठ्या रहेछ।
खै के विषयलाई भने उहाँ प्रधानमन्त्रीलाई उहाँ पार्टी चलाउन सरकार चलाउन भ्याइ नभई छ, कता कता घुसकाट गुट चलाउने, उहाँको सिंह पार्टी उहाँसित छ त अनि गुट चलाउनुहुन्छ?
तपाईँ चाहिँ प्रधानमन्त्रीको गुटको पर्नुभयो कि अर्को गुटको पर्नुभयो?
होइन, त्यो त मैले भन्दैछु हाम्रो पार्टीभित्र गुटै छैन। हाम्रा सर्वेय नेताहरू हो। पार्टीको अध्यक्ष गुटको नेता हो भने को हो त पार्टी अध्यक्ष? पार्टी अध्यक्ष गुटको नेता हुन्छ? जसले पार्टी चलाएको छ, जो पार्टीको सर्वोच्च मान्छे ऊ गुटको नेता हुन्छ, ऊ पार्टीको नेता हो। त्यो दृष्टिभ्रम हो।
गुटको नेता मानिदिइसकेपछि हामी मान्दैनौँ भने होला नि त। त्यो त तपाईँ गुटको नेता हो भन्नुको मतलब म मान्दिनँ भने होला नि त।
त्यो भित्र मान्छेका मनभित्र के छ मैले जान्दिनँ। बाहिर जान्ने कुरा के हो भन्दा होइन, बाहिर जान्ने कुरा के हो भन्दा
आशय त त्यो आउँछ नि होइन? जस्तो तपाईँलाई कोही अर्को नेताले आएर तपाईँ फलानु गुटको हो नि त भन्नुको मतलब तपाईँ हाम्रो होइन भने होला नि त।
ठिक छ, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा भयो, त्यस्ता कुरा छलफल गरिरहन पर्छ जस्तै लाग्दैन। हामीले कुरा के छ भने अहिले पार्टी एकताबद्ध छ
मूल नेतृत्वले तपाईँले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले अथवा प्रचण्डजीले गुटबन्दी गरेको भेटाउनु भएको छ कि छैन?
छैन? अहिले अलिअलि आग्रह होलान् मान्छेहरूका, आग्रह पुरा नहुँदाखेरि है केही केही गुनासा होलान्, अलि बेसी समन्वय भइदिए हुन्थ्यो भन्ने अपेक्षा होलान् है, त्यो भइहाल्छ।
त्यो त हरेकसँग हुने भए, त्यो हुने भए।
अलि बेसी समय पाएर मजाले प्रधानमन्त्रीसँग फेस टु फेस कुरा गरेर बस्न पाए हल्का हुन्थ्यो भन्ने हो, हल्का हुन्थ्यो भन्ने होला हो।
कसैलाई यस्तो पनि होला मसँग मात्रै बोलिदिए हुन्थ्यो भन्ने नि होला कसैलाई। त्यो त तपाईँको बोली बोलिदियो भने होइन।
अहिले त्यो समयको हिसाबले उहाँले त्यो म्यानेज गर्नै सक्नुहुन्न।
यो अब जस्तो
त्यसलाई यही मेरा घेराका असन्तुष्टि होलान्, अरू विपत्ता यो गुट भएर भन्ने अहिले यो पार्टीमा छैन।
यो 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 त्यो केन्द्रीय कमिटीमा चाहिँ अर्को एउटा यो प्रसङ्ग टुङ्ग्याउँछु त्यसपछि यो प्रश्न सोधेर कि यो केन्द्रीय कमिटीमा चाहिँ प्रधानमन्त्री बडा डिफेन्सिभ हुनुभयो, रक्षात्मक, बडा एकदम नरम भएर बोल्नुभयो, त्यसपछिका गतिविधि पनि त्यस्तै प्रकारका छन् भनेर जुन चर्चा भइराखेको छ नि, प्रधानमन्त्री अब अस्तिको भैँसे पार्टी बैठकपछि चाहिँ अलिकति कमजोर हुँदै जानुभएको हो
मलाई थाहा छैन।
आन्तरिक गुटबन्दीले।
प्रधानमन्त्रीको बोलीकै सापट लिने हो भने अस्ति पत्रकार सम्पादकहरूसँगको भेटघाटमा उहाँले भन्नुभएको छ यस्ता बैठक अनेकन ठाउँमा बस्नुपर्छ, कहिले भैँसेपाटीमा बस्नुपर्छ, कहिले बालुवाटारमा बस्नुपर्छ, कहिले बालकुमारी बस्नुपर्छ, कहिले चाहिँ उता बालकोट बस्नु पर्यो, जताततै बस्नुपर्छ।
बालकोट बस्नु पर्यो,
यो कुनै ठुलो कुरा होइन, हाम्रो बिचमा कुनै मतभेद छैन उहाँले भन्नुभएको छ। उहाँले भन्दा नि हुँदैन भने अर्काले छ कि छ भनिदिने, छ भनिदिने
उहाँ अलिक कमजोर भएको देख्नु,
होइन। त्यो वाहियात कुरा हो। कमजोर हो कि होइन भन्ने त्यो बैठकबाट देखिएन, पार्टी केन्द्रीय कमिटी बैठकबाट उहाँले ल्याएको विचार पास हुँदैन नि त, कमजोर भएको भए किन पास भयो?
तर केन्द्रीय होइन, तर उहाँले त एमसीसी पास गर्नुपर्छ भन्नुभएको थियो, त्यो कार्यदललाई हस्तान्तरण गर्नुभयो, त्यो त सर्लक्क पास हुनुपर्थ्यो।
अनि ठिक छ नि त। साथीहरूले प्रश्न उठाएपछि हामीलाई के छ भने साथीहरूले प्रश्न उठाइसकेपछि ल नि त स्टडी गरेर ल्याउनुहोस्, हामीले नदेखिया कुरा तपाईँले देख्नुहुन्छ भन्ने कुरा के नौलो कुरा भयो।
त्यो
हामीले हेरेको दुईवटा एग्रिमेन्ट हो,
पार्टीको स्थायी कमिटीकै सदस्यहरूले बोलेको सुने मैले, रक्तपात हुन्छ, इराक हुन्छ, अफगानिस्तान हुन्छ, तपाईँहरू त्यस्तो चाहिँ राष्ट्रघाती कदम अगाडि बढाइराख्नु भएको छ एमसीसी मार्फत?
त्यही त के के हुन्छ त्यो त बोले। यो राष्ट्रघाती देशको विकास गर्ने कुरा राष्ट्रघाती हुन्छ। हामीले हेर्ने कुरो के हो भन्दा आधिकारिक प्रमाण हेर्ने कुरा हो। हामीले हेरेका छौँ दुईवटा निकायको सम्झौता पेपर के हो भनेर, हाम्रो अर्थ मन्त्रालय र उताको सम्बन्धित निकायको जुन एग्रिमेन्ट पेपर हो त्यो एग्रिमेन्ट पेपरमा आज जे बाहिर बहस छलफलको विषय बनाइएछ कुन बुँदामा छ, साथीहरूले त्यसको प्याकेज हो भन्नुभएको छ।
हो,
ल गरिबी निवारणको प्याकेज बनाऊँ भन्दाखेरि एउटा मात्रै कार्यक्रम आउँछ? आउँदैन।
कहाँ के कुन कार्यक्रम छनौट गर्ने भन्ने कुरा सम्बन्धित मान्छेहरूको कुरा हो। गरिबी निर्माण यसरी गर्ने भन्ने प्याकेज बनाउँदाखेरि त धेरै हुन्छ नि कार्यक्रम, 1 2 3 4 5 कार्यक्रम हुन्छ। त्यो मध्येको एउटा कार्यक्रम नेपालमा यहाँ लागू गर्ने भनेर सम्झौता भएको छ।
यो प्याकेजमा हामी जाँदाखेरि चाहिँ हामी इन्डो पेसिफिक स्ट्राटेजीको पार्टनर हुन्छौँ।
त्यही भएर शङ्का हुँदैन, यससित साइनो सम्बन्धै छैन,
हाम्रो परराष्ट्र नीति जुन छ नि, असंलग्न परराष्ट्र नीति, त्योमा हामी क्षयीकरण हुँदै जान्छ, हामी अमेरिकी पक्षधर हुन्छौँ।
हुँदै हुँदैन। त्यसको एकदम फरक हो क्या, फरक छ क्या, त्यसको पाटो नै फरक हो। साथीहरूको आशंका यही छ क्या।
अनि बाबा यति कुरा चाहिँ तपाईँहरूको पार्टीको स्थायी कमिटीको सदस्यहरूलाई कसरी बुझाउन सक्नु भएन?
त्यही त मैले भन्छु, पुरै प्याकेज हेर्नु भएको छ होइन। हामीले गरेको त एउटा कार्यक्रमको सम्झौता नै गरे हो, विकाससित जोडिएको एउटा कार्यक्रमको सम्झौता गरेको, सडक र अब जलविद्युतको क्षेत्रमा के अरे उसको काम गर्ने भनेर लाइनको कुरा गर्ने भनेर गरे हो।
ट्रान्समिसन लाइनको र सडकको हो।
त्यो 5 वर्षको प्रोजेक्ट हो है, 5 वर्षपछि सकिन्छ।
ओहो,
हामीलाई केही चित्त बुझेन भने यो मैले मान्दिनँ भनेर 1 महिना अगाडि सूचना दिएर फ्याँक्दिन पाइन्छ। त्यो अधिकार अर्थ मन्त्रालयमा छ। उहाँ उसले अमेरिकाले चाहे हुने नत्र नहुने भन्ने छैन। नेपालले नचाहँदा पनि हुँदैन,
हामीले चाहेनौँ भने एक महिना अगाडि सूचना दिएर खारेज गर्न सक्छौँ।
खारेज गर्न सकिन्छ।
त्यो अब त्यसो हो भनेदेखि अनि तर त्यो इन्डो पेसिफिकको होल स्ट्राटेजी हेर्दाखेरि त उसको त फेरि अलग्गै सैन्य रणनीति पनि देखिन्छ नि त त्यो, होइन? हामी त्यसको पार्टनर हो।
त्यसमा कहाँ छ भनेको के, हामीले गरेको सम्झौतामा कहीँ छ भने डराउन पर्यो। मैले भने नि हामीले हेर्ने त दुई देश बिचको जुन सम्झौता पेपर हो त्यो हेर्न पर्यो क्या। वर्णनमा के छ, पृष्ठभूमिमा के छ भन्ने होइन। हामीले केमा सम्झौता गऱ्यौँ भन्दा 1 2 3 4 5 6 भन्ने पेपर हुँदैन, छैन।
त्यो सम्झौतामा चाहिँ हामी
यो नचाहिने कुरा हो।
यो अमेरिकी सेना आउँदैछ अरे, यहाँ रक्तपात हुन्छ अरे, अफगानिस्तान हुन्छ अरे नेपाल।
सैन्य सम्बन्ध यससित सम्भव नै छैन। त्यही भएर धेरै विद्वान भएपछि यस्तो समस्या हुन्छ क्या। धेरै विद्वानले धेरै पढ्नुहुन्छ, हामीले जे विषय हो त्यति पढिदिन्छ है। हामीले के छ सम्झौता भएको भनेर दुई देश बिचको सम्झौता भएको पेपर हेर्ने हो। त्यो पेपरभित्र उहाँहरूले हल्ला गरेका विषय मैले त कहीँ पनि देख्दिनँ, दुविधायुक्त कुरा पनि केही पनि छैन।
उहाँहरूले भनेपछि दोहोऱ्याएर पढ्नुभयो कि पढ्नुभयो?
पढिसकेको छु मैले पढेँ, सम्झौता पेपर पढेको छु क्या।
76 पेज पढ्नुभयो।
सम्झौता पेपर हेरौँ न, पेज कति भन्ने कुरा चाहिएन क्या। हामीले जे चिज गर्ने भनेको सम्झौता हो नि। त्यो सम्झौता पेपरमा के छ भन्ने हो भने विकाससित जोडिएको कुरा बाहेक के छ त नि त्यहाँ?
र हामीले जम्मा दुईटा कुरामा एग्रिमेन्ट गरेका छौँ, एउटा ट्रान्समिसन लाइनको एक्सटेन्सनमा, अर्को अनि तर यसमा भारत जोडिएको हुनाले नि फेरि हिजो पनि सुने मैले भीमरावजी बोलेको,
हो हो। अनि भारत त के भयो त नि, हामीले हाम्रो देशको गर्दै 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 अनि त्यसपछि लुम्बिनी पुर्याउँदा लुम्बिनीबाट उता भारतले मैले लान्छु भन्छ भने ल यो आफ्नो के भयो त नि। अनि
उसको सहमति किन जरुरी पर्यो हामीलाई?
अब उतातिर लैजानको निम्ति भन्ने होला नि त। यता सुन्नुहोस्, हामी यति धेरै अब विद्युत उत्पादन गर्दैछौँ, यति ठुलो सङ्ख्यामा विद्युत उत्पादन गर्दैछौँ मात्रामा, जुन कुरो हामीको निम्ति आवश्यकै छैन। अनि हामीसँग खपत भएको कुरा त्यहाँसम्म पाइप लाएर त्यहाँबाट उता इन्डियाले लान्छ भने त नेपाललाई फाइदै हुन्छ त।
अब यो 10 दिनको अवधि दिएको छ उहाँहरूलाई अध्ययन गर्नको लागि, त्यो कार्यदलले एउटा सुझाव देला होइन। अब त्यहाँ त्यस्तो वरिष्ठ दिग्गज नेताहरू हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, प्रदीप गेवाली, भीम रावलजी, उहाँहरूले मान्नुहोस् फलानु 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 बुँदा चाहिँ ठिक छैन, संशोधन गर्नुपर्छ भन्यो भने सरकारले संशोधन गर्नको लागि अमेरिकासँग कुरा गर्छ।
होइन, यसो गरौँ, उहाँहरूले पहिले के ल्याउनुहुन्छ हेरौँ, के ल्याउनुहुन्छ भन्ने थाहा नभई यसो हुन्छ भनेर भन्ने कुरा भयो भने उहाँहरूले ल्याएपछि हामी छलफल गर्छौँ, के ल्याउनुहुन्छ हेरौँ, हामीले नदेखेको कुरा के देखाउनुहुन्छ हेरौँ,
अनि उहाँ दुईटा सम्भावनाको कुरा गरौँ यसमा। एउटा जस्तो उहाँले केही यो बुँदा संशोधन गरौँ त्यसपछि पास गरौँ भन्नुभयो भनेदेखि चाहिँ उत्तर के हुन्छ?
अनि हामी छलफल गर्छौँ।
अनि यदि होइन ल ठिक छ पास गरौँ भन्नुभयो भने चाहिँ
होइन, सरकारको त एक ढङ्गले हामी छलफल गरेका छौँ, यो मुलुकको निम्ति फाइदा हुने कुरा, विकासको कुरा मात्रै अगाडि बढौँ भन्ने त सरकारको धारणा एक ढङ्गको छ। अब सार्वभौम सत्ता संसदमा छलफल चल्छ,
मलाई चाहिँ तपाईँसँग यस विषयमा जान्न खोजेको चाहिँ यदि यो कार्यदलले पास नगरौँ भन्यो भने सरकार रोकिएर बस्छ यो एमसीसी पास गर्ने सवालमा?
त्यो कार्यदलले नगरौँ भन्दै भन्दै
बडा कन्फिडेन्टका साथ भन्नुभयो। कार्यदलको सदस्यहरूले हिजो बोलेको सुन्दै थिएँ मैले, यत्तिकै त कहाँ पास हुन्छ भनेर उहाँहरू बोलेको सुन्दै थिएँ मैले।
ठिक छ, उहाँले
अनि हिजो एउटा
केही जायज सुझाव आयो भने त सुझाव त्यत्रो जनप्रतिनिधिमूलक संस्था छलफल हुँदैछ, हुबहु पास गर्नुपर्छ, केही करेक्सन गर्नुपर्ने भए राष्ट्रहितमा त नै गर्छ। त्यो वाहियात कुरा के। अगाडिकै प्रसङ्गमा म फर्किन चाहन्छु कि इन्डियाको सहमति किन चाहियो अरे, हाम्रो देशको हितमा छ कि छैन ल भन्नुहोस् त। जब हामीले यत्रो धेरै विद्युत उत्पादन गर्दैछौँ, हामीले बेच्ने ठाउँ हामीलाई चाहिए चाहिएन, त्यसबाट हामीले पैसा आर्जन गर्ने होला नि, बेच्ने होला नि, विद्युत उत्पादन गरेर फाल्ने त होइन नि त।
त्यो हिजो मैले सरकारले जारी गरेको एउटा सूचना पढेँ, त्यहाँ के भनेको छ भन्दाखेरि यो ट्रान्समिसन लाइन निर्माण गर्नको लागि जति भूमि चाहिन्छ त्यो चाहिँ खाली गरिदेऊ भनेर। अब यतातिर पास गर्ने कुरा दूर की बात छ, यतातिर जमिन खाली गर्नको लागि चाहिँ सूचना जारी गरिसकेका छ सरकार,
दूर की बात छँदै छैन, दूर की बात छैन।
यता कार्यदलमा अड्केर बसेको छ।
कार्यदलले रिपोर्ट दिन्छ, कार्यदलमा धेरै नअड्क्यौँ। मलाई लाग्छ एमसीसी पास गर्नको निम्ति अब दूर की बात छैन। एउटा आशंका उत्पन्न भयो, त्यो आशंकाका सन्दर्भमा उहाँहरूले एक खालको अध्ययन गर्नुहुन्छ, ल्याउनुहुन्छ। केही त्यस्ता खालका शाब्दिक रूपमा केही नोक्सानदायी कुरा रहेछन् भने पुनर्विचार गर्न नसक्ने भन्ने कुरा हुँदैन, तर एमसीसी पास हुन्छ। यो राष्ट्रहितमै छ, विकासको निम्ति हो। अहितमा कसैले एमसीसीलाई बहाना बनाएर अर्को केही कसैले अनुचित प्रस्ताव ल्यायो भने नेपालले मान्दैन। र आज इन्डिया भनेको हामीले ठ्याक्क त्यहाँ हाम्रो भैरवासम्म लगेपछि भैरवाबाट उता हाम्रा विद्युतलाई प्रसारण गर्नको निम्ति, हाम्रो विद्युत बेच्नको निम्ति, खपत हुने विद्युतहरू बेच्नको निम्ति उताको सहमति चाहियो। त्यो इन्डिया पनि फाइदा भयो, नेपाललाई पनि फाइदा भयो। अनि त्यो डराउनु पर्ने कुराहरू केही छ जस्तो लाग्दैन क्या, त्यो हाम्रै फाइदाको निम्ति भएको छ त।
यो अहिले जुन बहस हो नि, बहस हुनु त राम्रो कुरा हो नि होइन, तर बहसबाट विवादमा जाँदा चाहिँ नराम्रो रहेछ क्या।
बस त ठिक छ,
अब त्यसले चाहिँ भोलि कार्यान्वयनमा समस्या ल्याइदिन्छ कि, जस्तो त्यो महाकाली सन्धि जस्तै भइदिन्छ कि यो भन्ने डर नि।
होइन अहिले विवाद होइन, तपाईँले भने जस्तै हो। हामीले अलिकति सबै पाटो विश्लेषण नगरिकन बोल्यौँ भने हाम्रा कूटनीतिक सम्बन्धका पनि प्रश्न उठ्छन् क्या। उसले हामीलाई पवित्र भावनाले सहयोग गर्न खोजेको छ, नेपालको विकास होस्, त्यसमा केही योगदान रहोस् हाम्रो भन्ने चाह छ भने अनि नेगेटिभली त्यसलाई हल्ला हल्ला मचाएपछि त ऊ नकारात्मक बन्छ नि। भोलि फेरि हाम्रा यस्ता अवसरहरू पनि गुम्छ क्या। यत्रो नेतृत्व छ, सिङ्गो राज्य छ, त्यहाँ जनप्रतिनिधि निकायमा छलफल हुँदैछ, केले मुलुकलाई राम्रो हुन्छ, केले मुलुकलाई राम्रो हुन्न भन्ने जानिन्न त नि, जानिन्छ नि त। त्यत्तिकै लो पैसा आयो भनेर आँखा चिम्लेर सही गरे त होइन नि त, अध्ययन गरेरै गरेका छ नि त। त्यसैले यो मलाई लाग्छ हल्ला बेसी भएको। अरू बाहिरी बाहिरी कुरामा अरू प्रोजेक्टका विषयहरूमा छलफल त्यहाँ ल्याएर भएको छ। जुन ठ्याक्कै यो दुईवटा काम नेपालमा गर्ने भनेर सम्झौता भएको छ, यसमा आशंका गर्नुपर्ने त्यस्तो मैले केही पनि देख्दिनँ।
अब अन्त्यमा सोधेँ मैले, हल्ला यो बढी चाहिँ किन भयो त? किन आशयका साथ नेपालको अमेरिकासँगको सम्बन्ध बिगारिदिउँ भनेर, अथवा प्रधानमन्त्रीले ठिकठाक काम गर्दै हुनुहुन्छ उहाँलाई किन सफल हुन दिउँ, झारिदिउँ भनेर, अथवा हामीले के पनि प्राप्त गरेनौँ भनेर, अथवा चाहिँ साँच्चीकै राष्ट्रघाती छ?
यसो राष्ट्रघाती त छँदै छैन, विकास गर्ने कुरा राष्ट्रघात हुन्छ र? राष्ट्रकै फाइदाको कुरा हो। विकास गर्ने भने त राष्ट्रको फाइदा, जनताको फाइदा हुने कुरा हो नि त, त्यो विकासको प्रोजेक्ट नै हो। त्यसैले यो राष्ट्रघाती त छँदै छैन। अब यो अलिकति बेसी चर्चा किन भएको छ भन्दा केही आशंका पनि होला, कतै यो नाममा फेरि केही घुस्छ कि भन्ने आशंका पनि होला। शङ्का गर्न त पाइयो नि, शङ्का गर्न पाइयो। तैँले शङ्का किन गरिस् भनेर मैले कसैले मलाई शङ्का गर्छ अरे, अनि शङ्का तैँले मलाई शङ्का गर्ने भनेर लड्न त परेन। म प्रतिको आशंकालाई एकदम यो निराधार कुरा रहेछ भन्ने पुष्टि गर्ने चिज मैले प्रस्तुत गरिदिएँ भयो नि त। त्यसैले शङ्का गर्न नि पाइयो, आफ्ना विचारहरू राख्न नि पाइयो, अभिव्यक्तिको स्वतन्त्रता छ, हामीले लोकतन्त्र ल्याएका छौँ, कसैको मुख थुन्न जान परेन। तर वास्तविकता के हो त्यो बुझ्नु पर्यो। बुझ्नकै निम्ति यो छलफलले सहयोग गर्छ नि त। यति हल्ला हल्ला नभए के हो त्यो, कसैले थाहै पाउँथेन के हुँदैछ भन्ने पनि थाहा। यसले त हल्ला हल्ला भएपछि के रहेछ जनताले थाहा पाए, ए यो विकास गर्न खोजेको रहेछ भन्ने थाहा पाए, केही सडक बन्ने रहेछ होइन, केही लाइन बन्ने रहेछ भन्ने जनताले थाहा पाए। यसले राम्रै भएको छ। कहिलेकाहीँ नकारात्मक कुराले पनि सकारात्मक रिजल्ट दिन्छ भन्ने जस्तै राम्रै भएको छ। मलाई लाग्छ एमसीसी राष्ट्रघातमा छैन, विकास गर्ने कुरा राष्ट्रघात हुँदैन, ठिक छ होइन, फाइदामै हुन्छ। अब के के आशंका भएको भए साथीहरूले ल्याउनुहुन्छ, हामी बस्छौँ, छलफल गर्छौँ र सर्वसम्मत रूपमा यसलाई अगाडि बढ्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पद्मा अर्यालसँग, उहाँ भूमि व्यवस्था मन्त्री हुनुहुन्छ र उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।